हेलो एभ्रिवान, मेरो नाम मिना हो र म नेपालबाट हुँ। म 22 इयर्सको भइसकेँ र करेन्टली म चाणक्य कलेजमा BBS third इयरमा पढ्दैछु। 5 वर्ष अगाडि अनलाइन गेमिङको थ्रुबाट मैले एउटा बङ्गलादेशी केटालाई भेटेको थिएँ र त्यति बेला हामी दुवैजना सँगै गेम खेल्थ्यौँ। गेम खेल्दा खेल्दै हामीलाई एकअर्काप्रति माया बस्यो र हामी रिलेसनमा रहेँ। रिलेसनमा रहेको एक हप्तापछि नै मेरो बोयफ्रेन्डले मलाई आफ्नो होल फ्यामिलीसँग भेटाउनु भयो। उहाँको होल फ्यामिलीसँग कुरा पनि गराउनु भयो र मैले कुरा पनि गरेँ। यसरी 5 इयर्स रिलेसनमा रहँदाखेरि जब जब म आफ्नो बोयफ्रेन्डसँग भिडियो कलको थ्रुबाट कुरा गर्थेँ तब तब म उहाँको फ्यामिलीसँग पनि कुरा गर्थेँ र यसरी 5 इयर्स रिलेसनमा रहँदाखेरि म उहाँको फ्यामिलीसँग पनि कन्ट्याक्टमै रहन्थेँ। हामी रिलेसनमा भएको एक महिनापछि नै जब मेरो प्यारेन्ट्सलाई हाम्रो बारेमा थाहा भयो त्यति बेला मैले र मेरो बोयफ्रेन्डले मिलेर मेरो प्यारेन्ट्सलाई सम्झाउने धेरै प्रयास गरेका थियौँ र मेरो प्यारेन्ट्सको बिहेभियर देखेर मैले र मेरो बोयफ्रेन्डले बुझिसकेका थियौँ कि मेरो प्यारेन्ट्स कहिले पनि यो म्यारेजको लागि मान्नुहुन्न भनेर। त्यसै कारणले पछि हामीले आफ्नो रिलेसनलाई सिक्रेट राख्यौँ।
हेलो एभ्रिवान, मेरो नाम मिना हो र म नेपालबाट हुँ। म 22 इयर्सको भएँ र हजुरहरूमध्ये कतिले मलाई चिन्नु पनि हुन्छ होला, किनभने योभन्दा अगाडि पनि मैले दुईवटा भिडियो पोस्ट गरेको थिएँ जुन धेरै मान्छेले हेर्नु पनि भएको थियो। र यदि हजुरले मलाई चिन्नुहुन्न भने पनि प्लिज पहिला त्यो दुईवटा भिडियो हेर्नुहोला र त्यसपछि मात्र कमेन्ट्स गर्नुहोला। र त्यो दुईवटा भिडियोजमा चाहिँ कतिले मेरो सपोर्ट पनि गर्नुभयो र कतिले चाहिँ मेरो प्यारेन्ट्सको सपोर्ट गर्नुभयो। सो यो भिडियो चाहिँ उनीहरूको लागि हो जसले चाहिँ मेरो प्यारेन्ट्सको सपोर्ट गर्दै हुनुहुन्थ्यो र जसलाई लाग्थ्यो कि मेरो प्यारेन्ट्सले मेरो सेफ्टीको लागि यो सब गर्दै हुनुहुन्छ भनेर। सो म हजुरलाई भन्छु कि म त्यो घरमा कतिको सेफ फिल गर्थेँ र म मेरो त्यो घरमा कतिको केयर हुन्थ्यो भनेर। जब म सानो थिएँ तब म आफ्नो केटी साथीहरूसँग होली खेलेर घर फर्किँदै थिएँ। त्यति बेला केटाहरूको ग्रुप आएर मलाई जबरजस्ती रङ लगाउन थाले र एकजना केटाले झन् मेरो प्राइभेट पार्ट्सहरूमा छुन थाले, जुन कुरा मैले घर गएर मेरो मम्मीलाई पनि भनेको थिएँ। र भनिसकेपछि उहाँले केही पनि रियाक्सनै दिनु भएन। उहाँले यस्तो देखाउनु भयो कि it's just a normal thing भन्ने जस्तो खालको उहाँले त्यस्तो देखाउनु भयो क्या। र यो इन्सिडेन्ट पछि पनि जब हाम्रो सोसाइटीबाट पिकनिक लिएर गयो तब म त्यो पिकनिकमा जान पनि चाहदिनँ थिएँ, त्यही पनि मलाई जबरजस्ती मेरो मम्मीले त्यो पिकनिकमा लिएर जानुभयो। र गइसकेपछि त्यहाँ फेरि एकजना केटाले मलाई ह्यारेस गर्नुभयो र त्यो कुरा मैले फेरि मेरो मम्मीलाई भनेँ र भनिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि ऊ डक्टर हो र डक्टरले यस्तै गर्छन् भन्ने खालको उहाँले रियाक्सन दिनुभयो। र अब तपाईँले भन्नु न, यस्तो सिचुएसनमा यदि तपाईँको छोरी तपाईँ कहाँ आएर मलाई यो केटाले यसरी ह्यारेस गर्यो भन्यो भने तपाईँलाई रिस उठ्दैन? तपाईँले पनि आफ्नो छोरीको लागि स्ट्यान्ड लिने या फिर आफ्नो छोरीको लागि फाइट गर्ने त्यस्तो खालको फिलिङ्स त तपाईँलाई आउँछ नि त। तपाईँले पनि मेरो प्यारेन्ट्स जस्तो कि चुप लगाएर बस्नुहुन्थ्यो? र म केटीहरूलाई पनि सोध्छु कि तपाईँलाई यदि कसैले ह्यारेस गर्यो अनि तपाईँ आफ्नो प्यारेन्ट्सलाई गएर यो कुरा सेयर गर्यो भने तपाईँले पनि त फिल गर्नुहुन्छ नि त, तपाईँले पनि एक्सपेक्ट राख्नुहुन्छ नि त, मेरो प्यारेन्ट्सले मेरो स्ट्यान्ड लियोस् र मेरो लागि फाइट गरोस् भन्ने तपाईँले फिल गर्नुहुन्छ नि त। मैले पनि त्यही फिल गरेर मेरो ममलाई भनेको थिएँ कि ताकि मेरो ममले मेरो स्ट्यान्ड लियोस् र मेरो लागि फाइट गरोस् भनेर। तर मेरो ममले सिर्फ यति मात्र भन्नुभयो कि ऊ डक्टर हो र डक्टरले यस्तै गर्छन् भनेर त्यो कुरा त्यतिकै टालिदिनु भयो। जस्ट because कि त्यो केटा हाम्रै सोसाइटीको हो र हाम्रो कास्टको हो भन्दैमा मेरो मम्मीले त्यो केटासँग गएर झगडा पनि गर्नु भएन, किनभने त्यहाँ गयो भने हाम्रो इज्जत जाला भन्ने डरले मेरो मम्मीले केही पनि भन्नु भएन। र यो थियो मेरो घरमा मेरो सेफ्टी, यो थियो मेरो घरमा केयर। र जब म सानो थिएँ त्यति बेलादेखि नै मेरो घरमा मेरो ग्रान्डमाले चाहिँ कसै केटालाई पनि घरमा आउनु दिनु हुँदैन थियो। यदि कोही आयो भने पनि मेरो ग्रान्डमाले कराएर उनीहरूलाई पठाइदिन्थे। र जब मेरो ग्रान्डमाको डेथ भइसक्यो, डेथ पछि चाहिँ हाम्रो घरमा कन्टिन्युसली केटाहरू आउनु थाले। फेरि यत्तिकै मात्र आउने होइन क्या, आएर सिधै गेस्ट रुममा बस्दिने, सुत्ने, अनि विदाउट पर्मिसन वासरुममा गएर नुहाउने, अनि विदाउट पर्मिसन रुममा बस्ने, विदाउट पर्मिसन घरमा आउने, विदाउट पर्मिसन आफ्नो लुगाहरू धोएर कौसीमा गएर सुकाउने, यस्तो गर्थ्यो क्या। कुन विदाउट पर्मिसन यो सबै गर्थ्यो। र मैले यो कुरा जब मैले मेरो मम्मीलाई गएर भनेँ तब उहाँले यसमा पनि केही एक्सन लिनु भएन। र मलाई चाहिँ केटाहरूसँग बसेर खाने त्यस्तो एकदम अनकम्फर्टेबल फिल लाग्थ्यो र मलाई राम्रो लाग्दैन थियो, जुन मेरो प्यारेन्ट्सलाई पनि थाहा छ। त्यही पनि हाम्रो घरमा चाहिँ राति राति सधैँ मेरो ममको रिलेटिभ्स आउनुहुन्छ, जुनमा चाहिँ केटाहरू चाहिँ हुन्छ क्या, आएर उनीहरू बसेर 9-10 बजीसम्म खाना खान्थ्यो। जबकि मेरो प्यारेन्ट्सलाई अलरेडी थाहा छ कि म उनीहरूसँग बसेर खाना खाँदैन भनेर। र मलाई एडभान्समा पनि भनिदिन्थ्यो कि उनीहरू आउँदैछ, जाऊ तिमी पहिला खाऊ भनेर। र उनीहरू 9-10 बजीसम्म खाना खान्थ्यो र उनीहरू खाना खाइसकेपछि पछि गएर म खाना खानु पर्थ्यो क्या एक्लै। र मर्निङमा मेरो क्लास पनि हुन्थ्यो। यो थाहा हुँदा हुँदा पनि उहाँले मलाई अलरेडी भन्नु हुँदैन थियो कि तिमी जाऊ खाऊ भनेर। र यो थियो मेरो घरमा केयर, यो थियो मेरो आफ्नै घरमा सेफ्टी। र मेरो आफ्नै छुट्टै रुम पनि थिएन, आफ्नो आन्टसँग मैले रुम सेयर गर्थेँ होइन। अनि ढोकालाई सधैँ खुल्लै राख्नु पर्थ्यो, बन्द गर्न पनि पाइँदैन थियो। यदि म घरमा एक्लै भए पनि मलाई चुप लाएर बस्न पाइँदैन थियो, किनभने यदि मैले चुप लाएर बसेँ भने घरको सामान हराउँछ भन्ने मेरो मम्मीलाई त्यस्तो लाग्छ। र मैले चुप लाएर बसेँ भने मेरो मम्मी आएर के भन्नुहुन्थ्यो भन्दाखेरि किन चुप लाएर बसेको, घरको सामान हरायो भने भन्ने जस्तो कुरा हुन्छ, त्यस्तो कुरा गर्नुहुन्छ। जबकि उहाँलाई यो चाहिँ फिकर, यो चाहिँ चिन्ता लाग्दैन कि कोही केटा आएर म माथि केही नराम्रो गर्दैला भन्ने चाहिँ उहाँलाई चिन्ता चाहिँ छैन, तर कोही मान्छे आएर घरको सामान चोरेर लग्दैला भन्ने चाहिँ उहाँलाई चिन्ता छ। यो थियो मेरो घरमा सेफ्टी मेरो, यो थियो मेरो घरमा मेरो केयर। र मेरो ड्याडीको त झन् कुरै नगरौँ, उहाँ त यो उमेरमा आएर पनि मेरो मम्मीसँग चिट गर्दै हुनुहुन्छ आफ्नै अफिसको केटीसँग। र जब मेरो ड्याडीले मेरो मम्मीलाई भगाएर बिहे गर्नुभयो, त्यति बेला चाहिँ मेरो ड्याडीलाई आफ्नो कास्ट फरक छ भन्ने उहाँलाई चिन्ता लागेन। त्यति बेला चाहिँ सोसाइटीले के भन्ला भन्ने उहाँलाई चिन्ता लागेन। तर जब मैले उहाँकोमा गएर आफ्नो बिहेको लागि मैले पर्मिसन मागेँ, तब गएर चाहिँ उहाँले कास्ट हेर्नुभयो। तब गएर उहाँले सोसाइटीले के भन्ला भन्ने उहाँलाई डर लाग्न थाल्यो। र मेरै प्यारेन्ट्स मेरो अगेन्स्ट हुनुभयो, मेरै प्यारेन्ट्स मेरो दुश्मन बन्नुभयो। मेरो दिदीको त झन् कुरै नगरौँ, उहाँ पनि त्यस्तै हुनुहुन्छ। उहाँको बिहेभियर पनि एकदम नराम्रो छ। उहाँले झन् 4-5वटा बोयफ्रेन्ड बनाउनु भएको छ, चार पाँचवटा बोयफ्रेन्ड बनाउनु भएको थियो। र यो कुरा मैले मेरो ड्याडीलाई गएर कहिले भन्दा पनि भनिनँ है। अनि पछि जब पछि गएर मैले मेरो दिदीको अगेन्स्ट जान थालेँ, तब गएर उहाँले मम्मी ड्याडीलाई म्यानिपुलेट गरेर मेरो अगेन्स्ट गर्न थाल्नुभयो, मेरो अगेन्स्ट भट्काउन थाल्नुभयो। र उहाँले बिहे गर्न पनि त्यही केटासँग गर्यो जो केटालाई उसले 5 वर्ष अगाडि नै ब्रेकअप गरिसकेको थियो। र गर्दाखेरि पनि ड्याडी मम्मीलाई धम्काएर बिहे गरेको। र के धम्कायो भन्दाखेरि चाहिँ यदि तपाईँले बिहे गराइदिनु भए गराइदिनु, नत्र म आफै भागेर बिहे गर्छु भनेर धम्काएर त्यही केटासँग बिहे गर्यो जो केटालाई उसले 5 वर्ष अगाडि नै छोडिसकेको थियो। र बिहे गरेको 1 वर्ष नहुँदै घरमा पैसा माग्न थाले। र मलाई यतिसम्म पनि म्यानिपुलेट गरिसकेको थियो कि मलाई मेरो बोर्डको इक्जाममा जबरजस्ती मलाई ब्याङ्क लिएर गयो मेरो प्यारेन्ट्सले। म जान नचाहँदा पनि मलाई जबरजस्ती ब्याङ्क लिएर गयो। र ब्याङ्क लिएर गइसकेपछि मलाई 1 लाखको लोन भनेर मलाई 10 लाखको लोनमा साक्षी बसाउनु भयो। र त्यसबाट जुन लोन लिएर मेरो भेनाजुलाई 11 लाख दिनुभयो र मेरो दिदीलाई कमसेकम 9 लाख जति पैसा दिनुभयो मेरो प्यारेन्ट्सले। यहाँ पनि मलाई धोका दिनुभयो उहाँले। यो थियो मेरो आफ्नै घरमा मेरो केयर। र मैले त मेरो प्यारेन्ट्सलाई कहिले केही डिमान्ड पनि गरिनँ। मेरो मम्मी बिजनेस वुमेन हुनुहुन्छ, मेरो ड्याडी आर्मीमा हुनुहुन्छ। र यस्तो हुँदाहुँदा पनि अहिलेसम्म पनि म सेकेन्ड ह्यान्ड लुगा लगाइरहेको छु। मेरै ड्याडीले मलाई अहिलेसम्म पनि एक जोडी लुगा किनिदिनु भएको छैन। मलाई त के, मेरै मम्मीलाई त अहिलेसम्म एक जोडी लुगा किनिदिनु भएको छैन। मेरै मम्मीलाई कुनै ज्वेलरीहरू उहाँले प्रोभाइड गर्नुभएको छैन। झन् मैले त के एक्सपेक्टेसन राख्नु। र जब मेरो मम्मी ड्याडीले भागेर बिहे गर्नुभयो तब उहाँलाई त्यो सही लाग्यो। जब मेरो दिदीले मेरै प्यारेन्ट्सलाई थर्काएर बिहे गर्नुभयो तब त्यो सही थियो। तर मैले जब बिहे गर्नलाई बस पर्मिसन मागेँ तब म गलत भएँ। जबकि मैले एउटै केटालाई 5 वर्षसम्म माया गरेँ र त्यही केटासँग म बिहे गर्न चाहन्थेँ, तब म गलत भएँ। उहाँहरूको माया माया थियो भने मेरो के माया माया होइन? र यो जुन मेरो जुन अहिले केसेस, मेरो जुन प्रब्लम छ नि, यो मेरो मात्र प्रब्लम होइन कि यो हरेक केटीको प्रब्लम हो कि नेपालमा म मात्र नभइकन 80% वुमेन्सहरू चाहिँ डोमेस्टिक भाइलेन्सको शिकार भइरहेछ क्या। र आफ्नो फ्यामिलीबाट नै डोमेस्टिक भाइलेन्स फेस गरिरहनु परेको हुन्छ। अरूहरूबाट उनीहरू सेफ छैनन् भनेर धेरैले भन्छन् होइन, तर अरूहरूबाट भन्दा पनि आफ्नै फ्यामिलीबाट वुमेन्सहरू सेफ छैन क्या। हजुरहरूले धेरै यो देख्नुभयो होला, प्यारेन्ट्सको कारणले चिल्ड्रेनहरूले सधैँ सुसाइड सधैँ भन्न मिल्दैन, तर प्यारेन्ट्सको कारणले चाहिँ कतिजना चिल्ड्रेन्सहरूले सुसाइड गरेका छन्। हजुरहरूले कहिले यो केस सुनेको छ चिल्ड्रेनको कारणले प्यारेन्ट्सले सुसाइड गर्यो भनेर? यदि केस सुनेको छ भन्दा पनि त्यो कम छ, तर प्यारेन्ट्सको कारणले चिल्ड्रेनले सुसाइड गरेको केसेसहरू धेरै छ र प्यारेन्ट्सले चिल्ड्रेनलाई मारेको केसेस धेरै छ, चिल्ड्रेनले प्यारेन्ट्सलाई मारेको भन्दा पनि। र प्यारेन्ट्सले सधैँ आफ्नो चिल्ड्रेनमाथि जबरजस्ती आफ्नो डिसिजन ठोक्छन् र चिल्ड्रेनले कहिले पनि आफ्नो प्यारेन्ट्समाथि केही पनि जबरजस्ती आफ्नो केही पनि डिसिजनहरू थोक्दैनन्, सधैँ प्यारेन्ट्सले गर्छन् र गरे पनि सधैँ वुमेनमाथि धेरै हुन्छन्। मैले यो भन्न खोजेको होइन कि प्यारेन्ट्स सधैँ गलत हुन्छ भनेर मैले भन्न खोजेको होइन र प्यारेन्ट्स सधैँ नराम्रो हुन्छ भनेर मैले भन्न खोजेको होइन, तर तपाईहरुले यो पनि बुझ्नुपर्छ कि हरेकको प्यारेन्ट्स राम्रो हुन्छ भन्ने पनि हुँदैन र मेरो केसमा चाहिँ मेरो प्यारेन्ट्स राम्रो हुनुहुन्न। र यो दुनियाँमा, यो संसारमा कसैमाथि पनि कसैले जबरजस्ती गर्ने कुनै पनि हक अधिकार छैन, चाहे त्यो प्यारेन्ट्स किन नहो। जस्ट because उहाँ मेरो प्यारेन्ट्स हुनुहुन्छ भन्दैमा के उहाँले म माथि जबरजस्ती गर्न पाइन्छ? के उहाँले म माथि आफ्नो जबरजस्ती डिसिजन ठोक्न पाइन्छ? र यदि उहाँले जब भागेर बिहे गर्नुभयो त्यति बेला यदि मेरो ग्रान्डपा ग्रान्डमाले पनि उहाँले आफ्नो सोसाइटीले के भन्ला भनेर र कास्ट डिफ्रेन्स भएको कारणले उहाँले यदि त्यो सोच्नु भयो भए के उहाँ मेरो ग्रान्डपा ग्रान्डमाले पनि मेरो मम ड्याडीलाई मार्ने के अधिकार हुन्थ्यो? र मेरो मम्मी ड्याडीसँग मैले त्यसै गरी मेरो मम्मी ड्याडीसँग त मैले झन् पर्मिसन मात्र मागेको थिएँ बिहे गर्नलाई, र त्यति बेला पनि उहाँहरू मेरो ज्यानको दुश्मन बन्नुभयो। र मैले त्यो घरमा कति टर्चर र कति पेन फिल गरिसकेपछि मात्र मैले त्यो घर छोडेँ भन्ने कुरा पनि हजुरहरूले एकचोटि सोच्नुहोला। र कसैमाथि र मेरो पेन हजुरहरूले तबसम्म बुझ्नुहुन्न जबसम्म चाहिँ तपाईँमाथि मेरो जस्तो पेन आउँदैन क्या। कसैको पेन कसैले तबसम्म अरूले तबसम्म बुझ्दैन जबसम्म त्यही पेन ऊमाथि बित्दैन। र प्लिज कमेन्ट गर्नु अगाडि चाहिँ एकचोटि मेरो तर्फबाट पनि सोचेर हेर्नुहोस् कि म त्यो घरमा कतिको पेन फिल गरेको थिएँ, कति मैले टर्चर फिल गरेँ र एन्डमा आएर आफ्नै घरबाट मैले भाग्नु पऱ्यो र आफ्नै फ्यामिलीबाट मैले आफ्नो ज्यान बचाउनु पऱ्यो। मैले त बस आफ्नो लाइफ आफ्नो तरिकाले जिउन चाहन्थेँ, फ्रिली बाँच्न चाहन्थेँ र बस आफ्नो डकुमेन्ट्स लिन चाहन्थेँ र यसको लागि पनि मैले यति धेरै स्ट्रगल गर्नु परिरहेछ। मैले पुलिस कहाँ गएँ, म्युनिसिपालिटी कहाँ गएँ, माइती नेपाल कहाँ धरी गएँ र नेसनल वुमेन कमिसन कहाँ धरी गएँ, कसैले पनि मेरो हेल्प गर्नु भएन। सिर्फ आफ्नो डकुमेन्ट्स पाउन मैले यति धेरै स्ट्रगल गर्नु परिरहेछ भने झन् त्यो वुमेन्सहरू जो माथि मभन्दा पनि ठुल्ठुलो भाइलेन्सहरू भएको छ उनीहरूले झन् जस्टिस पाउन कति धेरै मेहनत गर्नु पर्ला। मलाई त्यो सोचेर नै अचम्म लाग्छ क्या। र म आफ्नो फ्रिडम र आफ्नो हकको लागि मलाई जहाँ जानु पऱ्यो म जान्छु, चाहे मलाई कोर्टमा जानु परोस्, लयर कहाँ जानु परोस्, चाहे मलाई एनजिओस कहाँ जानु परोस्, चाहे मलाई इन्टरनेसनल ह्युमन राइट्स कहाँ जानु पऱ्यो, जहाँ जानु पऱ्यो पनि म जान्छु। र अन्त्यमा चाहिँ म यति नै भन्न चाहन्छु कि यदि म बाँचेँ भने अर्को भिडियोमा भेटौँला।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।